6 वर्ष अघि ठेक्का लागेको दोलखाको शैलुङ गाउँपालिका जोड्ने मुडे ढुङ्गेसम्मको यो सडक यहाँका किसानको लाइफलाइन हो। वर्षौंदेखि कहिले हिलाम्मे सडकमा ढुवानीका साधन फसेर तरकारी बाटोमा फालेर फर्काउनु पर्ने त कहिले कौडीको भाउमा तरकारी ठेकेदारलाई बेच्नुपर्ने समस्या थियो। ट्र्याक खुलेको करिब 3 दशकमा सडक कालोपत्रे भएपछि यस भेगका किसानको वर्षौंदेखिको सपना पुरा हुँदैछ। सडक धमाधम कालोपत्रे भइरहेको छ, जसका कारण आलुसहित काउली, मुला लगायतका तरकारी यो बर्खामा सहज रूपमा ढुवानी हुने आशाले किसान उत्साहित छन्। दोलखाको शैलुङ क्षेत्रबाट वार्षिक 70 करोडभन्दा बढीको आलु, काउली, बन्दा लगायतका तरकारी काठमाडौँ लगायतका बजारमा जाने गर्छ।
पहिला त अब बाटोमै कुहिएर बस्ने हरेक हुन्थ्यो नि, मान्छेलाई लैजा लैजा भन्दा नि नलाने, सस्तो सस्तोमा लाने। अहिले अब बाटो राम्रो बनेपछि त आफूले नै लानु पाइन्छ, राम्रै हो।
लगभग 1000-1500 धुरी किसानहरूको भविष्य उज्जवल हुने र उत्पादित तरकारी सजिलैसँग काठमाडौँको बजारमा पुर्याउन सकिने। आजभन्दा 2-3 वर्ष अगाडि बिच बाटोमै एक फोरेल काउली कुहियो भने तपाईँको 3 लाखदेखि कमी नबिग्रिने त्यस्तो अवस्थामा धेरै कष्टकर अवस्था थियो, त्यो अब मुक्त होला कि।
बागमती प्रदेश सरकारको पूर्वाधार विकास कार्यालयले 16.5 किलोमिटर सडकको ठेक्का 31 करोडमा लगाएको हो। सडक पहिल्यै बनिसक्नुपर्ने भए पनि निर्माण पक्षले कोभिड लगायतका समस्याका कारण समयमा काम हुन नसकेको भन्दै काममा ढिलाइ भएको दावी गरेको छ। आउँदो असार 15 गते सडक निर्माण सकेर हस्तान्तरण गर्ने ठेकेदार कम्पनीको दावी छ। पूर्वाधार विकास कार्यालयले भने दिएको समय सीमामा काम नसकिए निर्माण कम्पनीलाई कारवाही गर्ने चेतावनी दिएको छ।
भौतिक रूपमा हाम्रो 94% काम सम्पन्न भइसकेको छ। अब थप असार 15 सम्ममा करिब करिब 98% जति काम सुरु भएर हामी ठेक्का फाइनल गरेर पूर्वाधार विकास कार्यालयलाई हस्तान्तरण गर्छौँ।
2 वर्षमा सम्पन्न गर्छु भनेर लिएको ठेक्का पटक पटक म्याद थप्दा 5-6 वर्षसम्म पनि नसकेपछि त स्वाभाविक रूपमा हामीले नमानेको भन्ने त कुरै भएन नि। हामी त गत साल नै आतुर थियौँ उहाँहरूलाई काम सकाउनको लागि। यो पहिला पूर्वाधार विकास कार्यालय सिन्धुपाल्चोकमा चाहिँ सम्झौता भएर पूर्वाधार विकास कार्यालय दोलखामा 2081 साल असोज 18 गते हस्तान्तरण भएर आएको हो। त्यहाँभन्दा पछाडि हामीले पटक पटक ताकेता गराएर गत साल पनि केही काम गराउन सफल भयौँ भने अहिले पनि अन्तिम अवस्थामा चाहिँ नि सक्नुहोस्, अब तपाईँहरू काम नै सक्नुहुन्छ भने हामी केही उ गर्दैनौँ भनेका छौँ।
तरकारी पकेट क्षेत्रको लाइफलाइन यो सडक 10 किलोमिटर दुईतर्फी कालोपत्रे भइसकेको छ भने थप 6.5 किलोमिटर एकतर्फी कालोपत्रे सकेर दुईतर्फको तयारी भइरहेको छ। शैलुङ तरकारी पकेट क्षेत्र मात्र नभएर पर्यटकीय गन्तव्य पनि हो। यो सडक कालोपत्रे भएसँगै यस भेगमा बाह्रै महिना पुग्न सकिन्छ, जसका कारण यस भेगका किसान मात्रै नभएर होटल व्यवसायी पनि उत्साहित बनेका छन्। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, शैलुङ क्षेत्र, दोलखा।